यहाँ हेर्नु त यी बिरुवा यी केही न मल हाल्नुपर्छ न केही गर्नुपर्छ, त्यस्तो माटो हो नि त हाम्रो त। हामी जेन्जी भन्छ एउटाले फोटो टाँड्छ गाउँको, यो भ्रष्ट हो, यो सामान थियो, यसको घरमा आगो लगाइदिनुपर्छ भन्छ अर्काले। स्वभावतः सरकारले आफ्नो अनुकूलको राजदूतहरू चाहिँ भर्ना गर्छ, किनभने सरकार जस्तो छ त्यो कुरा उसले बाहिरी जगतमा लैजानु पर्ने दायित्व हो नि त उसको त। यहाँ चाहिँ अब कमाउने धमाउने दलाली गर्ने खान्ते पिन्ते यस्तो भन्ने भयो, राजदूतको हैसियत त्यस्तो भयो। त्यसपछि मान्छेले चाहिँ यसलाई प्रोफेसनल्ली हेरेनन् र उनीहरू धेरै जसो बदनाम पनि छन् होइन, कोही पनि प्रोफेसनल छैनन्। महत्त्वपूर्ण कुरा चाहिँ यिनै भ्रष्ट कर्मचारीहरू यताउता पैसा सङ्कलन गरेर इत्यादि गरेर नेताको पनि व्यवस्थापन गर्न सहज हुने हुनाले अब हैसियत भएको मान्छे गयो भने त नेतालाई पनि हैसियतमा राख्ने भयो, कर्मचारी भयो भने त जुत्तै बोकिदिने भयो। त्यो हिसाबले उनीहरूले गलत अभ्यास लिएर आए। दोस्रो तेस्रो कुरा चाहिँ यो, चौथो कुरा चाहिँ यो जुन सरकारको जुन एउटा आवधिक चरित्र हो, यसले उता नियुक्तिको लागि एग्रिमो पठाउनु पर्छ, त्यो एग्रिमो फिर्ता आउँदा नआउँदा यो सरकारको के हो भन्ने कुरा चाहिँ धर्म भइसकेको हुन्छ। त्यसपछि चाहिँ मानिलिउँ आयो, अब यसको त अवधि 6 महिना भनेको छ, त्यो एग्रिमो सेग्रिमो आउन कसै कसैको त आउँदा पनि आउँदैन, कसैको 3-4 महिना लाग्छ, यस्तो लाग्छ।
6 महिना हो, तर उहाँ चाहिँ नि अदालततिर रिटका चाङ छन्, हामी चाहिँ नि मिलो भनेदेखि ढालिसक्छौँ भनेर उनीहरू फेरि स्ट्यान्ड बाई भएर बसिसकेका छन्।
यो हिसाबले यसले चाहिँ अस्थिरतालाई नै बल दिने मलाई त्यस्तो किसिमको हुन्छ। अब सोचेको भए प्रधानमन्त्रीले यसमा ध्यान पुर्याएको भए राम्रो नै हुन्थ्यो।
प्रधानमन्त्रीको चाहिँ अब त्यहाँ यही क्याबिनेटको विस्तारकै विषयमा पनि झन्डै अब 1 महिना क्रस भएर 1.5 महिना पुगिसक्यो। एउटा मन्त्री परिषद पूर्णताको विषय उहाँले पुरा गर्न सक्नुभएको छैन। अब पत्रकारहरूले सोद्धाखेरि पनि उहाँ झर्किराख्नु भएको छ, भक्को भइ छ त भन्ने खालको एक खालको त्यो शैली त्यो पनि देखिन्छ। र फेरि राष्ट्रपति प्रधानमन्त्री जेनजी वार्ता पनि भन्ने छ, फेरि अरू अरू कुरा पनि आउँछन् कि जुङ्गामा रेखी नबसेकाहरू आउँछन्, 12-1 बजेसम्म बस्छन्, कहिले के भन्छन् कहिले के भन्छन्, यी खालका कुराहरू पनि गरिरहेको जस्तो देखिन्छ। त्यो के खालको दृश्य यो चाहिँ सरकार सञ्चालकलाई चाहिँ नि त्यो बाध्यता त्यो आइलागेको जस्तो छ र उहाँको यो प्रस्तुत चाहिँ यसरी आइरहेको छ डाक्टर साहब।
त्यो राजदूतको सन्दर्भ चाहिँ अनि त्यसमा मेरो अन्तिम कुरा भन्नु के थियो भनेदेखि सबभन्दा नैतिकतापूर्ण चाहिँ राजदूतहरू आफै स्वेच्छाले राजीनामा दिएको भए हुन्थ्यो। मैले पहिले पनि भनेको थिएँ, अरूलाई पनि म यही भन्छु, जो यो पद किनेर गएका बेइमानहरू छन्, यी जम्मै बेइमानहरूलाई संवैधानिक नियुक्ति जम्मैलाई म फेरि यहीँबाट आह्वान गर्छु, तिमीहरू त्यहाँबाट पन्छिनु सबभन्दा राम्रो हुन्छ, तिमीहरूको हुर्मत लिन्छ, तिमीहरूको यसले राम्रो एउटा इमेज पनि बन्दैन इत्यादि। अब जहाँसम्म तपाईँले यो अब सरकारको पूर्णताको कुरा चाहिँ आफैमा यो कस्तो छ भनेदेखि अब 25 सदस्यीय क्याबिनेट बनाउनु पर्ने हो, 11मा म सीमित हुन्छु भनेको छ प्रधानमन्त्रीले। अब त्यो हिसाबले 2-3वटा मन्त्रालय 4वटा जति बाँकी होला होइन। अब यसमा हार्ड एन्ड फास्ट हुनुपर्ने कुरा त्यस्तो जस्तो पनि लाग्दैन मलाई, किनभने 11जना हो, अब यो त काम चलाउन हो, यो यसले केही काम गर्ने इत्यादि भन्ने कुरा केही पनि आउँदैन, खालि काम चलाऊ, सम्भव भयो भने चुनाव गरिदिने, सम्भव भएन भनेदेखि अन्यल अस्थिरतालाई चाहिँ मूलत वैधता दिएको जस्तो यो परिवर्तनको प्रकृति देख्छु क्या म। र अहिले चाहिँ यो जेन्जी भनेर युवाहरू ठाउँ ठाउँ कार्यालयमा जाने, धम्क्याउने, असुली गर्ने, उही माओवादी काल मधेसवादी कालको प्रवृत्ति हाबी हुँदै गइरहेको भन्ने म सुन्छु। एक दुईजनालाई त पक्राउ गरेको भन्ने पनि हामीले सुनेकै हो।
फेरि नक्कली कार्ड बोकेर हिँड्दा रहेछन् पुलिसको ती फेरि व्यक्ति।
अनि जम्मै त्यो यो गरेकै त्यसका लागि भन्ने छ क्या, यो टिओबी भन्ने मार्फत यो गरिएको र सरकारमा पनि त्यही खालका मानिसहरू चाहिँ प्रेषित गर्ने, जताबाट पनि अन्यल अस्थिरता र अस्तव्यस्तता लाई बढावा दिने र जुन नेपाल राज्यको जुन क्रेडिबिलिटी र स्टेबिलिटी हो त्यसलाई चाहिँ धाराशायी बनाएर आफ्नो उल्लु साध्ने खेल हो यो भन्ने कुरा छ। अब यो जेन्जीहरूको अस्पष्टता र अन्यलले तपाईँ जुन जुङ्गाको रेखी बसेका के के भन्नुभयो त्यसले पनि यही कुरा देखाउँछ। र सरकार जसरी टप्किराखेको छ त्यो जेन्जी र सरकारको बिचमा पनि तालमेल देखिँदैन, केही तादात्म्यता नै आउँदैन।
किनभने त्यो स्वाभाविक के भने कुनै सुविचारित, कुनै चाहिँ सङ्गठित, कुनै वैचारिक हिसाबले त्यो चिज आइरहेको छैन। त आम नेपालीले चाहिँ बुझ्नुपर्ने कुरा के भने यो प्रपञ्च नै त्यतिका लागि हो, जसले गर्दाखेरि अघि पनि मैले भने सरकारको क्रेडिबिलिटी र स्टेबिलिटी। अब जस्तो अहिले प्रहरी भन्नु, कुनै पनि प्रहरीले शानका साथ सर्भ गरेको तपाईँ सडकमा देख्नुहुन्छ त? शिर निहुरिरहेछ उसको, उसको एउटा जुन उभिने बुथ हो त्यो पनि छैन, उसका 1300 भन्दा बढी हतियारहरू लुटिएका छन्। फेरि उनीहरूको बारेमा पनि अनेक कुराहरू बजारमा आइराखेका छन्। उनीहरू 24 गतेको दिन के गर्दै थिए भन्ने कुरामा नै डरलाग्दो एउटा चाहिँ सूचना आइरहेछ। अब वक्तालाई पनि बोल्न डर मर्दो छ, किनभने कति बेला कसले आएर घरमा आगो लगाइदिने हो, कसले ढुङ्गा हानिदिने हो, केही ठेगान भएन नि त।
छानी छानी आउने परिस्थिति पो सिर्जना हुने भयो, हाम्रो बारेमा बोलिदिने भनेर
त्यो आउँछ, अब त्यो आउँछ भनेपछि वक्ताले हिम्मतका साथ मुख्य कुरा चाहिँ के भने सही सूचना दिन डराउनु पर्ने भयो उसले। ए हामीलाई यसो भन्ने, त्यहाँ अहिले तपाईँको देखिरहनुहुन्छ, तपाईँ त्यो माइती घरमा कि कहाँ हो एकजना चाहिँ सेनाको अधिकृत भन्छन्, छानी छानी फोटो प्रदर्शन गर्छन् र हाम्रो जेन्जीलाई औँला उठाउने, जेन्जीलाई कसैले पनि औँला उठायो भने हामी छोड्दैनौँ भन्दै ड्याम ड्यामी चाहिँ फोटो प्रदर्शन गर्ने यो देखिँदैछ। अब भोलि यही काम हामी जेन्जी हौँ भनेर कुनै अर्कोले कुनै अर्को चोकमा गरिदियो भने अराजकता छाउने भयो नि त। त्यसकारण अराजकताले कसैलाई पनि राम्रो गर्दैन है। यो दण्डहीनताले, आगजनीले, लुटपिट कुटपिटले कसैलाई पनि राम्रो गर्दैन। मूलत चाहिँ मुलुककै जस्तो सिएरा लियोनको कुरा हामीले कुरा गऱ्यौँ, सिरियाको हामीले कुरा गऱ्यौँ, अफगानिस्तानको हामी कुरा गरिराखेका छौँ, रुवान्डा, बुरुन्डी भन्छौँ नि हामी। मलाई हिजो एउटाको सिरियाको भुक्तभोगीले नै मलाई एउटा कथा सुनाएको थियो, कसरी सिरिया विनष्ट भयो त भन्दाखेरि एउटाले मकै खेती एकदम राम्रो उब्जनशील बनाएको ठाउँ अरे क्या त सिरिया भन्ने चाहिँ। हामीलाई थाहा छैन उसको बारेमा, अब खाडी के के हो, मरुभूमि के हो भन्ने मात्रै हामीलाई थाहा छ। त्यसको समष्टिगत भूगोल पनि इत्यादि थाहा छ। जस्तो इजरायल पनि त्यस्तै हो, तर उनीहरूले चाहिँ कस्तो राम्रो चाहिँ उर्वर एउटा खेती गरेर यहाँका नेपालीहरू त्यो विपिन जोशी चाहिँ त्यो खेती सिक्न गएका त्यहाँ, नेपाली खेती सिक्न इजरायल भनेपछि नेपालभन्दा राम्रो भएर त गएका होला, नत्र भने त हाम्रो जस्तो उर्वरशील जमिन त संसारमै कहाँ होला र।
हामीलाई पढाइन्छ नि त यहाँ कृषि प्रधान देश भन्दै।
त्यस्तो यसो केही फालिदियो भने यहीँ उब्जिन्छ नि, यहाँ हेर्नु त यी बिरुवा यी केही न मल हाल्नुपर्छ न केही गर्नुपर्छ, त्यस्तो माटो हो नि त हाम्रो त। अब तर सिक्न जाने चाहिँ कहाँ? इजरायल। अनि एउटाले के त्यो सिरियाको चाहिँ मलाई कथा सुनाउँदाखेरि म छक्कै परेँ क्या। एउटा कृषकले चाहिँ मकै रोप्छ अरे, भाँच्ने बेलामा कुहाउँछ कुहाउँछ अरे, अर्काले काउली रोप्छ अरे, टिप्ने बेलामा कुहाउँछ कुहाउँछ टिपेर लैजान्छ। अर्कोले आलु रोप्छ, खन्ने बेलामा आलु निकाल्ने बेलामा कुहाउँछ कुहाउँछ, त्यसपछि ए यो परोसा भन्छ मान्छे खेती नै गर्न छोडे अरे। अब खेती नै गर्न छोडेपछि के खाने भन्नु त। म अस्ति भर्खर चाहिँ धादिङ गएको थिएँ। त्यो धादिङमा चाहिँ माथि एउटा के भगवती मन्दिरको भने कि भवानी, त्यो बिर्सी पनि सकेँ। त्यो तपाईँलाई थाहा छ धादिङको पुरानो राजधानी सदरमुकाम कहाँ हो भनेर?
धादिङ बेसी ए अहिलेको भयो
होइन, त्यो त अहिलेको हो। त्यति बेलाको सुनौल कि के भन्ने रहेछ पुरानो धादिङ को सदरमुकाम। त्यसको हाइटमा एउटा भवानी मन्दिर भने कि भगवती मन्दिर यस्तै के भने त्यो मन्दिर हामी हेर्न गयौँ। त्यो मन्दिरबाट हेर्दाखेरि चाहिँ जङ्गल पनि देखिने, ठुल्ठुला जग्गाका फाँटहरू पनि देखिने। अनि मैले सोधेँ यो जग्गाको फाँट यसरी चाहिँ बाँझै रहनुको कारण के हो त भनेर भन्दाखेरि अधिकांश मान्छे विदेश गए, बस्ती उजाड भयो, खेतीपाती गऱ्यो भने सबै आएर बाँदरले खान थाल्यो, खेती नै लाउन छोड्यो मान्छे भन्थे। मैले त्यो सिरियाको कुरा सुन्दाखेरि धादिङको यो अवस्थाको बारेमा सोचेँ, यो कुरा त प्युठानमा पनि हो, ताप्लेजुङमा पनि हो, हाम्रै कत्रो खेतीबारी थियो, के के थियो, अहिले हामी जम्मै यता लाग्यौँ, त्यो जम्मै बाँझे जस्तो स्थिति भयो। त अहिले जुन यहाँ छ अब कोही काम केही पनि नगर्ने, अब अफिस अफिसमा गएर चाहिँ धाकधम्की लगाउने, लुटपाट गर्ने, अनि जेनजीको नाममा दुनियाँका फोटा त्यहाँ प्रदर्शन गरेर यो चाहिँ भ्रष्ट हो, यो चाहिँ जेनजी विरोधी हो, यसलाई छोड्नु हुँदैन भन्ने, अनि यो चाहिँ सङ्क्रमित भयो भने भोलि के हुने त फेरि? त्यस कारण चाँडोभन्दा चाँडो मैले अघिदेखि भनेको कुरा के थियो भने आजको जुन परिवर्तन आयो, यो पछिल्लो परिवर्तन, यो चाहिँ जेनजीको ब्यानरमा आइरहेछ। त्यसकारण यसको सम्पूर्ण स्वामित्व चाहिँ जेनजीको हुन्छ, अन्तरिम सरकार पनि उसैको हुनुपर्छ भन्नुको मकसद यो थियो। त्यति बेर मैले यस्तो हुन्छ होला भनेर त यो कुरा भनेको थिइनँ, तर अहिले समयले के देखायो भनेदेखि अब यसले त अराजकता, अस्तव्यस्तता, असुरक्षा, लुटपाट, अब यो गाउँ गाउँमा गयो भने के हुन्छ ल भन्नु त? हामी जेनजी भन्छ, एउटाले फोटो टाँड्छ गाउँको, यो भ्रष्ट हो, यो सामान हो, यसको घरमा आगो लगाइदिनुपर्छ भन्छ अर्काले, अनि के हुन्छ त? मलाई यो कुराले चाहिँ एकदम सताउन थाल्यो। त्यसकारण म अहिले पनि आह्वान गर्छु, खास गरी तिनवटा पक्षलाई म आह्वान गर्छु। एउटा सरकार पक्ष होइन, सरकार चाहिँ दूरदर्शी हुनुपर्छ, परिपक्व हुनुपर्छ। दलहरूले पनि हात बढाउने कुरा गरिराखेका छन्, राष्ट्रिय सरकारको पनि कुरा आइरहेछ। आफूले गर्न नसक्ने हो भने दलहरूसँग सहकार्य गरेर जेनजीको प्रतिनिधिलाई पनि सामेल गरेर एउटा रोडम्याप निर्दिष्ट गर्ने र अगाडि बढ्ने म सरकारलाई यो भन्न चाहन्छु। त्यसपछि दलहरूलाई पनि आत्मआलोचक हुन, तिमीहरूकै कारणले यो स्थिति आएको भन्ने कुरालाई हृदयङ्गम गर्न उनीहरूलाई म आह्वान गर्न चाहन्छु। त्यसपछि जेनजी जुन पक्ष छ त्यो जेनजीलाई चाहिँ आफू बिचको कलहलाई चाहिँ थाती राखेर एउटा साझा संयन्त्र बनाउने र आफ्ना प्रतिनिधिहरूलाई एजेन्डासहित अन्तरिम सरकारमा पठाउने र चाहिँ निर्दिष्ट रोडम्यापको आधारमा अगाडि जाने रोडम्याप तयार पार्ने। जति पनि यो अराजकतापूर्ण गतिविधि, लुटपाट, कुटपिट इत्यादिसँग सम्बन्धित हरकतहरू छन्, ती हरकत चाहिँ जेनजीका होइनन्। कसैले त्यो गरेको भएदेखि त्यसको जिम्मेवारी हामी लिँदैनौँ, कानुन बमोजिम कारबाही हुन्छ भनेर प्रहरीलाई चाहिँ साथ सहयोग दिने। यो नगर्ने भने देश रहँदैन अब, किनभने छठपछि अर्को विद्रोह भन्दैछन्, अब थाम्न सकिँदैन नि। त्यसकारण सबै गम्भीर हुने बेला मैले लेख्दा आइसक्यो। सरकार यो नियुक्ति सरुवा बढुवा मन्त्रीमण्डल इत्यादिमा र खास गरी प्रधानमन्त्रीका जुन शैलीहरू छन् त्यो आलोच्य भइसक्यो। त्यसै पनि उहाँको स्वास्थ्यलाई लिएर, उहाँको कार्यशैलीलाई लिएर, उहाँको कार्यक्षमतालाई लिएर आलोचना सुरु भइसकेको थियो। अब उहाँको शैली पनि प्रहारमा पर्यो। किन अब महावीर पुनहरूको शैलीले चिमटेकै थियो हामीलाई, अरूका शैलीहरू पनि छँदै थिए। शैली ठुलो समस्या भयो नि त, किनभने समाजले चाहिँ शिष्टता खोज्छ, औपचारिकता खोज्छ, संयमता खोज्छ। समाजको अपेक्षा यो हुन्छ। कुनै पनि म सडकमा हिँडिरहेको हुन्छु होइन, अधिकांशले चिन्ने भए मलाई त, एकजनालाई पनि मैले मिसबिहेभ गरेँ भने त उसले त मेरो जे बोली सुनिरहेको हुन्छ त्यो अनुसारको मेरो व्यवहार भएन भने त ऊ त मसँग फ्रस्ट्रेट हुन्छ नि। जब म समाजको हुन्छु भने मेरो दायित्व पनि सामाजिक हुन्छ र त्यो अनुसारको आचरण मैले गर्नुपर्छ। उसको अपेक्षा त्यो हुन्छ नि त। यत्रो यत्रो कुरा गर्छ, युट्युबमा बोलेर हिँड्छ, मान्छे त यस्तो रहेछ नि भनिदिन्छ तलबाट। त्यसो भएको हुनाले शैली धेरै नेताहरूको शैली, जस्तो केपी ओलीको पनि शैलीकै कारणले भएको हो नि त।
यो विद्रोह पछाडि चाहिँ उहाँको शैलीमा केही परिवर्तन देखियो कि अलि त्यस्तै छ? त्यो पार्टीको बैठकका केही फुटेजहरू यसो हेऱ्यो भने पछाडिको त्यहाँ हल्ला गर्ने भन्ने खालको एक खालको त्यो छ। अर्को चाहिँ नि राजनीतिक घटनाक्रमलाई लिएर उहाँले जे खालका त्यहाँ चाहिँ राजनीतिक प्रतिवेदन उल्लेख गर्दै उल्लेख गर्नुभयो कि चुनाव पनि हुँदैन, सरकार पनि अवैध छ, प्रचण्ड भन्छन् केपी शर्मा ओलीकै उसमा, र चाहिँ नि यो सरकारबाट हट्यो भन्ने भ्रम नपाले हुन्छ, हामी फर्किन्छौँ, यी खालका तर्कहरू।
अब उहाँको मुख्य कुरा चाहिँ उहाँको शैलीमा परिवर्तन छैन, एउटा कुरा यो भयो। दोस्रो कुरा अब उहाँको भूमिका अर्कै छ, अर्कै भूमिकामा स्वभावतः आक्रामक भइन्छ, किनभने प्रतिपक्षी भूमिका हो नि त। त्यसपछि उहाँलाई अपदस्थ गरिएको छ, त्यो पीडा पनि उहाँसँग छ। त्यसपछि एउटा राजनीतिक दल हो, राजनीतिक नेतृत्व हो, त्यो कुरालाई अस्वाभाविक रूपमा लिनु कतिको उचित हुन्छ हामीले सोच्नुपर्ने कुरा भयो। तर उहाँमा सुधार आउँदैन। त्यसपछि त्यहाँ हल्ला गर्ने को भनेकोबाट उहाँको कुरा पनि कसैले सुन्दो रहन्छ भन्ने पनि देखियो र दमनै गरेर सुन्ने पार्छु भन्ने उहाँको मुढाग्रह पनि बाहिरियो। त is equal to स्थिति ठिक छैन भन्ने हो।
त्यस्तो बेलामा उहाँहरूले चाहिँ लोक हँसाउनुभन्दा पार्टीको जुन पद्धति हुन्छ त्यो पद्धतिको आधारमा, जस्तो शेरबहादुरले चाहिँ सहज तरिकाले कार्यभाग दिए, आफू एकातिर लागे, प्रचण्डले अर्कै विधि अवलम्बन गरे, सबैका आफ्ना विधिहरू छन्। केपी ओलीको चाहिँ जुन यथास्थिति चिन्तन हो, किनभने उहाँ निर्वाचित भएर आउनु भएको छ, उहाँ चाहिँ म दलको अध्यक्ष हुँ भन्ने छ, किनभने वैध बाटोबाट उहाँ त्यहाँ पुग्नु भएको छ नि त। र उहाँको हिजोदेखि ढिपी के छ भने म चाहिँ उपयुक्त प्रक्रियाबाट मात्रै बहिर्गमित हुन्छु, मलाई चाहिँ अपमानित तरिकाबाट मलाई निकाल्ने कुरा भयो भनेदेखि त्यो सम्भव छैन भन्ने जिद्दी उहाँको देखिन्छ। र यसमा नेकपा एमालेकै पङ्क्तिहरूको पनि दोष छ, किनभने उनीहरूले एउटा चाहिँ अब आफ्नो पार्टीको अध्यक्षलाई पनि कमान्डमा ल्याउन सकिँदैन। अब सकिँदैन भने त नेतृत्वलाई त मान्नुपर्छ होला त,
त्यहाँभित्र पनि रहने, विरोध पनि गरेको जस्तो गर्ने,
होइन? विरोध उनीहरूले त्यो कुनै पनि एउटा जीवन्त पार्टीभित्र भिन्न मत, आलोचना, सहमति, असहमतिलाई स्वाभाविक रूपमा लिइन्छ क्या, तर त्यसलाई चाहिँ एउटा प्रक्रियासम्मत तरिकाले चाहिँ निकास दिने यो पनि अभ्यास सँगसँगै हुन्छ कुनै पनि पार्टीभित्र। उहाँहरू चाहिँ किनभने त्यो पार्टी पद्धति एक प्रकारले हाबी छैन र नेतृत्वमा जो मान्छे हाबी छ र जुन प्रवृत्ति हाबी छ त्यो प्रवृत्ति यस जस्तो यही अहिले आयो नि त, अब जस्तो यो केपी ओलीको अरू अरू जुन केपी ओलीको वरिपरि भएका मानिसहरूलाई लिएर हाम्रो त्यो भीम उपाध्याय भन्ने पूर्व सचिवले एमाले भनेकै यस्तो यहाँबाट अर्को अपेक्षा गर्नु नै बेकार छ भनेको छ नि त उनले। जसरी चाहिँ जस्तो एमाले भन्ने बित्तिकै को को देखियो त भन्दा गोकुल बाँसकोटा देखियो, महेश बस्नेत देखियो, कृष्ण गोपाल देखियो, केपी ओली देखियो, सूर्य थापा देखियो। एमाले भनेकै यी पाँचजना देखिए क्या। र यिनीहरूको अभिव्यक्ति चाहिँ अत्यन्त छिचरो रहेको। अब महेश बस्नेतकै हेरौँ न, खुकुरी लिएर बसौँ भन्छन् होइन। केपी ओली जसरी केन्द्रीय कमिटीमा हप्काउँदै गरेको देखिन्थ्यो, महेश बस्नेतको योभन्दा पहिलाको एउटा सार्वजनिक कार्यक्रममा पनि हप्काउँदै गरेको तपाईँले सुन्नुभयो होला, सुन्नुभयो नि त होइन?
खुलेआम चुनौती दिइराख्नु भएको छ।
को हो बोल्ने, को हो गराउने भनेर त्यो चुनौती अर्को भयो। तीभित्र पनि को गराउने, तँ आएर बोल, तँ बोल्ने हो भने त्यो त अनौठो शैली हो नि त। पार्टीको पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री सुहाएन नि त। आम मान्छेलाई हामीलाई सुहायो, किन हामी मान्छे आम मान्छे हौँ, हामीलाई सुहायो। तर पूर्व मन्त्री, पार्टीको पोलिट ब्युरो सदस्य, पार्टीको नेतालाई त सुहाएन। उसको त सर्टेन जस्तो प्रधानमन्त्रीको बारेमा पनि अहिले त्यही कुरा हो नि त। अहिले चाहिँ प्रधानमन्त्रीको अहिलेको त्यो शैली, बडी ल्याङ्ग्वेज, त्यो तौर तरिका र केपी के अरे बालेनलाई सोध्नु गर्थे नि त केपी ओली, त्यही शैली आयो फेरि।
प्रधानमन्त्रीको पनि भएको भइछ त। अब यतापट्टि केपी शर्मा ओलीको एक खालको त्यो अडान, फेसबुकले भनेर म राजीनामा दिन्न भन्ने खालको जुन खालको हो छ, शेरबहादुर देउवा हुन त यो विषयमा चर्चा पनि भइसक्यो। यसैसँग जोड्दै गर्दा चाहिँ संसद विघटन प्रतिगमन हो भनेर उहाँले आफ्नो राजनीतिक दस्तावेजमा चेलेर आउनुभयो। दुई पटक त उहाँले नै गर्नुभएको थियो, त्यो चाहिँ प्रतिगमन हुँदो रहेछ डाक्टर साहब, आफूले गर्दा नहुने अर्कोले गर्यो कि भइहाल्ने हुँदो रहेछ।
त्यसैले मैले भने नि त्यो प्रतिगमन थिएन, त्यो गैर संवैधानिक मात्रै थियो र केपी ओली आफै प्रतिगामी थिएनन्, स्वेच्छाचारी र व्यक्तिवादी र अहङ्कार मात्रै केपी ओलीको समस्या हो। मैले यो कुरा भन्थेँ। अब केपी ओलीले अहिले आफै आएर चाहिँ त्यो कुरामा उनी पनि किन यिनीहरू त उस्तै मान्छे नै हुन्, प्रचण्ड र केपी ओलीमा शैलीको भिन्नता मात्रै हो नि। अब सुजाता र चाहिँ के अरे आर्जु र विद्या भण्डारी भनेको त शैलीको मात्रै भिन्नता हो नि, तर यिनीहरूको प्रवृत्ति एउटै हो नि त, व्यक्तिवादी, पदमुखी, धन थुपार्ने एउटै प्रवृत्ति जम्मैको त्यही हो नि त।
अब उहाँहरूको यो चरित्रसँग नै सम्भवतः विद्रोहको केही घटनाक्रमहरू त्यसरी जोडिएको छ, सुशासनका कुराहरू। अब अहिले सरकारले चाहिँ तिनैजना ती शीर्ष नेताहरू जो पूर्व प्रधानमन्त्री छन् उनीहरूको सहित डाक्टर आर्जु राणा र दीपक खड्काको सम्पत्ति छानबिन गरेको कुराहरू आइरहेको छ। यसले चाहिँ अब यसैलाई मसला उहाँहरूले बनाउन सक्ने सम्भाव्यता कति छ? यो घटनामा यदि सरकारले अब छानबिन मात्रै हो, जे पनि आउन सक्छ नतिजा, पोजिटिभ आयो भने पनि हेर्ने दृष्टिकोण, नेगेटिभ आयो भने पनि हेर्ने दृष्टिकोण कस्तो हुनसक्छ डाक्टर साहब? अब यहाँ
अनि यो त पहिला जस्तो यो जुन अहिलेको सरकार हो, यो सरकारलाई इतिहासमै अभूतपूर्व जनादेश हो क्या यो। किनभने अब अहिले चाहिँ प्रतिगामी संवैधानिक गैर संवैधानिकमा हामी डिबेट गरिरहेछौँ नि त, त्यसबारेमा हामी भन्दै पनि थियौँ होइन। अब यो चाहिँ यो सरकार प्रतिगामी यो जनविद्रोहबाट आएको हो नि त, यो स्टेट कोल्याप्स हो नि त त्यति बेला। र आवश्यकताको सिद्धान्तले त सबैले भनिरहेछ, यो आवश्यकताको सिद्धान्तले त्यहाँबाट सरकार चाहिँ चाहियो। अब सरकार भाग्रे भाग भयो, प्रचण्डले नै भनिरहेछ कि बाल बाल सेनाले बचायो नत्र भने किचिपिची भइन्थ्यो। त्यस्तो बेला एउटा सरकार त चाहिन्थ्यो। त्यो सरकारहीनताको स्थिति या त सेनाले चाहिँ टेकअप गर्नुपर्ने हुन्थ्यो, होइन भने उसले चाहिँ एउटा सरकार व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो। त्यो आवश्यकताको सिद्धान्तले सुशीला कार्कीको सरकार बाहिर आएको हो, यो हो नि त कुरा। यसमा अग्रगमन प्रतिगमन भन्ने कुरा के छ? सिंहदरबार जलाउन अग्रगमन कि प्रतिगमन? अब जस्तो अघि पनि कुरा भनियो, उहाँले हाउस विघटन गर्नु प्रतिगमन कि अग्रगमन, यो तुलना गर्ने चिजै होइन। त्यो चाहिँ उनीहरूको दलीय कलहबाट आक्रान्त भएर प्रधानमन्त्रीले चाहिँ जबरजस्ती गरेको कुरा थियो, त्यो व्यक्तिको कुरा थियो, त्यो बढीमा ती पार्टीहरूको मात्रै कुरा थियो। यो त जनविद्रोहको कुरा भयो, आम विद्रोहबाट चाहिँ यो स्थिति आयो। उनीहरूले चाहिँ प्रतिनिधि सभा नै आगजनी गरे, त्यसपछि चाहिँ मुठभेडको स्थिति आयो, त्यसपछि प्रहरीकै 1300 हतियार चाहिँ बेपत्ता भएर प्रहरी प्रमुखले नै ज्यान बचाउनु भन्ने आदेश वाकीटकीबाट दिएको भन्ने लगायतका कुराहरू अब अहिले आइराखेका छन् र भित्रभित्रै अनेक किसिमका कुराहरू पनि आइराखेका छन्। जेल अब विद्रोह भन्नु कि कैदीहरू भागेको भन्नु, के भन्नु, अब त्यो स्थिति पनि त्यही अन्तर्गत नै भएको लगायतका कुराहरू छन्। अब यो त के भने एउटा विशेष स्थिति हो नेपाल राष्ट्रको इतिहासमा। अब यस्तो बेलामा चाहिँ सरकारले, यो मुख्य दलहरूले यो वास्तविकतालाई आत्मसात गर्ने कि नगर्ने भन्ने कुरा हो यो। अब यस्तोमा जो अभूतपूर्व एउटा चाहिँ जनादेश लिएर सरकार, अन्तरिम सरकार बनेको छ, त्यो जनादेशभित्र चाहिँ अन्तर्निहित कुराहरू के के छन् त भन्दा सुशासनको कुरा भयो, त्यसपछि भ्रष्टाचारको कुरा लगायतका दुई तिनवटा कुराहरू मात्रै यसमा चाहिँ अन्तर्निहित भन्ने छ। त्यो पनि सुस्पष्ट छैन, किनभने यस्तो होला भन्ने परिकल्पनै थिएन त्यो बेला। जेनजी भनेकाहरूले पनि भनि नै रहेका छन् कि स्याल मार्न गएको सिंह फेला पर्यो, कसो अरे
के यो ढुकुरको शिकार गर्न गएको मृग नै शिकार
फेला पर्यो भने जस्तो उनीहरूले नै भनिरहेछ होइन। अब जे भए पनि विद्रोह त भइ नै सक्यो। विद्रोह त भइ नै सक्यो भनेपछि अहिलेसम्म जे जति विकृति, विसङ्गति, कुशासन इत्यादि थिए, त्यसमा एउटा ठुलो कुरा चाहिँ भ्रष्टाचार पनि थियो र नेताहरूले कमाएको जो अकुत सम्पत्ति छ, अपारदर्शी सम्पत्ति छ, त्यो सम्पत्तिमाथि चाहिँ छानबिन हुनुपर्छ भन्ने चाहिँ जनादेश हो अहिलेको। तर सरकारले यति ढिलो विलम्ब गर्यो भने त्यो कुरा नै हुँदैन, किनभने त्यो प्रतिशोधमा गरिएको भन्ने हुन जान्छ। जस्तो अहिले केपी ओलीमाथि केही पनि कुरा गरियो भनेदेखि त्यो प्रतिशोध हो भन्ने कुरा हुन्छ। अब नेताहरू भाग्रे भाग हुन थाले, त्यो दीपक खड्का भन्ने एउटा अमेरिका पुगिसक्यो भन्ने कुरा छ। अब उनीहरू डटेर सामना पो गर्नुपर्छ त, भागेर समस्याको समाधान हुन्छ भने उनीहरू भागे भने त उनीहरू चाहिँ अभियुक्त रहेछन् भन्ने कुरा त प्रमाणित भइगयो नि त। त्यसो भएको हुनाले सरकारले एउटा शक्तिशाली आयोग गठन गरेर यो अकुत र अपारदर्शी सम्पत्तिलाई चाहिँ राज्यको एउटा दायरामा ल्याउनै पर्छ, भ्रष्ट नेताहरू कारबाहीको दायरामा आउनै पर्छ। तँलाई थुनिदिन्छु, तैँले थुनिनुपर्छ, अहिले नै पकड, पक्रिहाल, किन नपक्रेको, होइन भने गृहमन्त्री बाहिर आइज, योबाट समस्याको समाधान हुँदैन। किनभने विधिको शासन 72 सालको संविधान त अहिले बहाल छ नि त। जब 72 सालको संविधान बहाल छ भनेदेखि त व्यक्तिको वैयक्तिक सम्पत्तिलाई त त्यो त अनतिक्रमणीय हो। कानुन बमोजिम मात्रै तपाईँ त्यो सम्पत्तिमाथि चाहिँ तपाईँको जाँचबुझ गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ जफत इत्यादि पनि गर्न सक्नुहुन्छ, होइन भने तपाईँ त्यो गर्न सक्नुहुन्न। त्यो गर्ने हो भने त उही अहिले जस्तो आगजनी, ढुङ्गा मुढा, कुटपिट, अफिस अफिस जाने, धम्क्याउने इत्यादि जस्तो हुन्छ। त्यो हो भने त अराजकता हुन्छ भनेर हामीले अघि नै भनिसकिहाल्यौँ।
त्यसकारण चाँडोभन्दा चाँडो सरकारले एउटा शक्तिशाली, यही कि हाम्रो कार्की नै हो क्यारे, यो गौरीबहादुर कार्की होइन, कार्की नै आयोग बनिरहेछ, त्यही आयोगले हो कि अब त्यसको क्षेत्राधिकार कति हो मलाई थाहा भएन, तर चाँडोभन्दा चाँडो एउटा शक्तिशाली आयोग, त्यति बेर राजा ज्ञानेन्द्रले पनि त्यस्तो आयोग चाहिँ गठन गर्न खोजेको थियो, गिरिजालाई नै बयान गराउन उहाँले खोजिरहनु भएको थियो, हामीले देखिसकेका छौँ त्यहाँ के भयो के भएन भनेर। त्यसकारण
नारायण हिटीमा सर्वोच्च सारिदिनु भनेर उनी त बयान दिनै गर्नन् नि।
होइन, त्यस्तो हामी देखि नै रहेछौँ। अब अहिले पनि ढिलो गर्ने हो र सरकारले चाहिँ त्यो एउटा कमान्डलाई कमान्ड नगर्ने हो भनेदेखि चाहिँ त्यही नारायणहिटीको कुरा यहाँ पनि दोहोरिन्छ। ल गरेर मलाई देखा, जे गर्छस् गर भने महेश मण्डलले त भनिरहेको छ, पक्रेर देखाउ त भनिरहेछ,
केपी शर्मा ओलीले भने नि आयोग नक्कली हो, मान्दैनौ, जे गर्छौ गर भन्छ।
बास हो। अनि त्यसो भने त्यसो के हुन्छ त भोलि?
छानबिन आयोग त त्यस्तो भनिसक्यो।
अनि अब यस्तो किन भयो त भन्दाखेरि यो एक त जेनजीको रोडम्याप आएन, अर्को त जेनजीलाई चाहिँ अन्तरिम सरकारले ओन गरेन। अनि त्यस बेला जे तिमी नै विद्रोहीलाई ओन गर्दैनौ भने म पनि तिमीलाई ओन गर्दिनँ भन्न पाइयो नि त।
अनि यो जेनजी राष्ट्रपति प्रधानमन्त्री त्यहाँ बस्ने छलफल गर्ने त्यो चाहिँ के गरिरहेका छन् त डाक्टर साहब?
त्यो चाहिँ अब उनीहरूको एक त एकल नेतृत्व छैन, सामूहिक नेतृत्व छैन, एउटा मात्रै जेनजी पनि छैन, जेनजीको आइडेन्टिफिकेसन पनि छैन, आपसमै लडन्त भिडन्त छ। मुख्य कुरा चाहिँ उनीहरूको नेतृत्व र सङ्गठन प्रणाली अनि वैचारिकी चाहिँ स्पष्ट छैन। त्यस्तो बेला त हुने यही हो। र यो जुन विद्रोह भयो यो पनि चाहिँ स्वतःस्फूर्त भयो र स्वतःस्फूर्त भएको विद्रोहलाई कसैले चाहिँ अपहरण गरिदियो। यो कुरा चाहिँ अपहरणकारीलाई थाहा छ, जेनजी भनेको केही होइन, जेनजी भनेको काहीँ छैन भन्ने कुरा उसलाई थाहा छ, हामीलाई थाहा छैन नि। हामीलाई त बात छ कि हामी त कन्फ्युजन छौँ। त्यस कारण मैले 7वटा सूत्र दिएको थिएँ नि त सुरुमा, त्यसमा चाहिँ नेतृत्वको कुरा पनि थियो, संरचनाको कुरा पनि थियो, सिद्धान्तको कुरा पनि थियो र रोडम्यापको कुरा पनि थियो। त्यो रोडम्याप अन्तर्गत चाहिँ मैले अन्तरिम संविधान अनि अन्तरिम सरकार र निर्वाचनको 3 सूत्र दिएको थिएँ। अब त्यो बिना त यो हुँदै हुँदैन नि,
त्यही भएर होला। अब यहाँनिर यो जेनजीभित्रको सबभन्दा अपेक्षा गरिएका पात्र बालेन शाह, उनको यो छदमबेसी प्रवृत्ति छ। उनी कहीँ कतै सार्वजनिक पनि हुँदैन नि, फेसबुकमा यसो लेखिदिने त्यो खालको मात्र गरिराख्छन्, एकाध कार्यक्रमहरूमा जानेर मात्र गरेको देखिन्छ। बालेनलाई चाहिँ सौरभले लुसिफरसँग तुलना गरिदिनु भयो। अहिले उहाँले चाहिँ एउटा लुसिफर रूपी पोस्टर सामाजिक सञ्जाल मार्फत आफैले सार्वजनिक गर्नुभएको छ। बालेनको यो लुसिफर अवतार मार्फत उहाँले के सन्देश दिन खोज्नुभएको?
होइन। अब बालेनलाई चाहिँ हामीले जति वेट दिन्छौँ त्यो पनि अनुपयुक्त हुन जान्छ जस्तो लाग्छ क्या मलाई कालान्तरमा गएर। किनभने मान्छेलाई त्यति मात्रै दिनुपर्छ जति कि ऊ हो। अब अहिले त बालेन शाहको आकार मैले देख्दाखेरि प्रष्ट भइसक्यो, तर त्यो प्रष्टता व्यक्त गर्ने पात्र म उपयुक्त हुइनँ। सरकारले नै भन्नु पर्यो वास्तवमा बालेन शाहको हैसियत कति हो त, कसले प्रधानमन्त्री बनाएको हो त सुशीला कार्कीलाई? प्रचण्ड भन्छन् हामीले नै बनाएको, समाजको बुझाइ चाहिँ के छ भने बालेनले बनाएको। अब मैले देख्दाखेरि ओम प्रसाद अर्याल होइन, ओम प्रकाश अर्याल चाहिँ बालेन शाहका कानुनी सल्लाहकार हुन् र त्यही हैसियतमा उनी त्यहाँ गृहमन्त्री छन्।
ओम प्रकाश अर्याल उनी वार्तामा सहभागी पनि थिए, छलफलमा पनि बसे त्यति बेला।
भनेपछि अलिकति आकार त आयो नि त, अलिकति आकार हामीले देखेको यति हो। अब अहिले 3टा मन्त्री भन्ने छ, 3टा कि 4टा मन्त्री भन्ने छ, त्यसमा एक दुईवटा चाहिँ बालेन शाहको प्रतिनिधिको रूपमा भनेर बालेन शाहसँगै अनुहार मिल्ने खालका भन्ने सुनिएको छ। एउटाले त म बालेन शाहको भिनाजु हुँ, परराष्ट्र मन्त्री हुँ पनि भन्दै थियो। अब यो त अनुमानको कुरा मात्रै भयो। अब प्रधानमन्त्रीले भन्नु पर्यो उहाँलाई कसले बनाएको त? बालेन शाहले बनाएको हो। के हैसियत हुन्छ त बालेन शाहको त्यहाँभित्र? त्यसपछि मात्रै तपाईँले भन्नुभएको प्रश्नको सही उत्तर दिन सम्भव हुन्छ। अहिले नै चाहिँ जति पनि यो तोडफोड भइरहेछ, अब टिओबी भन्ने चाहिँ बाहिर आएको छ। अब टिओबीमा पनि एउटाले टिबेटियन ओरिजिनल ब्लड भनिरहेछ भनेदेखि अर्काले चाहिँ टिम बालेन शाह हो यो टिओबी भनेको पनि भनिरहेछ। अब यो त हजुर टिओबी भनेको टिम अफ बालेन नै भनेको छ, ठ्याक्कै त्यही नै भनेको छ, टिम अफ बालेन।
टिम अफ बालेन टाइपको, टिम अफ बालेन टाइपको। खैर अब यो चाहिँ के हो, तर यी बालेन शाहले चाहिँ अब जे हिसाबले त्यहाँ लुसिफरसँग तुलना गरे पछाडि समाजले एक खालको उनलाई आलोचना गरेर उनको डाउनफलका कुराहरू रहे। यसरी त्यो लुसिफरकै त्यो शैलीमा उनले त्यो तस्बिर सार्वजनिक गरेर उनले त्यो चाहिँ त्यो कपाल सपाल पनि त्यो त्यस्तो बनाएर के खालको कुराहरू चाहिँ उनले दिन खोजेका हुन्, ल म हेर नि त मलाई कसरी हेर्छौ भन्न खोजेका हुन् कि। सँगै उनले एउटा स्ट्याटसमा कमेन्ट पनि गरे कि अभियन्ता यीले लेखेको स्ट्याटसमा त्यहाँनिर उनले चाहिँ तपाईँ नै अब त्यहाँ उनले चाहिँ बालेन दुर्गा प्रसाई केपी ओली प्रवृत्ति फरक भए तापनि भन्ने कोणबाट एउटा स्ट्याटसमा त्यहाँनिर उनले तपाईँ नै पार्टी अध्यक्ष बन्नुहोस्, तपाईँ नै प्रधानमन्त्री चलाउनुहोस्, म कार्यकर्ता बन्न तयार छु, म एक्लैलाई जिम्मा दिने हो भने त म बनाउला तर देश बन्दैन, लिडर चुन्नुहोस्, यी खालका कुराहरू गरेको पनि देखियो। के अपेक्षा बालेन शाहसँग समाजको, के बालेनको आफ्नै यी कुराहरूले बालेनको चाहिँ भूमिका के भन्ने कुराहरू कसरी छुट्याउन सकिन्छ डाक्टर साहब? यहाँ
अनि यो त भनिहाल्यो, त्यो आकार त दृश्यमा व्यक्त हुनु पर्यो होला नि त, निराकार भएर त होइन, निराकारको बारेमा त केही पनि धारणा बनाउन सकिँदैन नि त। अब काठमाडौँका जनताले विचार गर्नु पर्यो, उनीहरूले कस्तो पात्रलाई प्रतिनिधि छाने एउटा यो कुरा विचार गर्नु पर्यो। दोस्रो कुरा, बालेन शाहको त साह्रै ठुलो एउटा गौरवी थियो विगत समयमा, र बालेन शाह नै आदि हो, बालेन शाह नै अन्त्य हो भने जस्तो चाहिँ ठाउँ ठाउँमा राष्ट्रपति जाँदा, केपी ओली जाँदाखेरि ढुङ्गा मुढा हुने, बालेन शाह हाय हाय, बालेन शाह हाय हाय हुने यस्तो हुन्थ्यो। त्यसकारण हामीले धेरै हौसिनु पनि हुँदैन। ठिक्क बुद्धले भनेको छ नि त, of any kind extremism is not good. खाना पनि अति राम्रो हुँदैन, बोल्नु पनि अति राम्रो हुँदैन, प्रशंसा पनि अति राम्रो हुँदैन। सम्यक दृष्टिकोण, middle path is the best path. मैले भन्नुको कुरा चाहिँ यो थियो। अब दलहरूले चाहिँ बालेन शाहलाई लखेटेको लखेटै गर्ने, अनि बालेन शाहले गरेका कतिपय कामहरू चाहिँ राम्रा भइदिने, जस्तो उनले चाहिँ न्यु रोड विस्तारको कुरा गरे, यो दरबार मार्ग विस्तारको कुरा गरे, कतिपय सार्वजनिक अतिक्रमणहरूलाई चाहिँ नियमन गर्ने कुरा गरे, यो सुकुम्बासीहरूको विषय आयो। हरेक विषयमा चाहिँ प्रधानमन्त्री नै अग्रसर भएर बालेन शाहलाई असहयोग गर्ने, दुत्कार्ने, लखेट्ने, अनि यहाँ त्यो नगर अधिकृत एउटा पनि नखटाइदिने, यसैबाट तिमीले काम गर्नुपर्छ भन्ने, त्यसको कोपमा चाहिँ वडा अध्यक्ष त मौन भइहाले, डिपुटी मेयर समेत पनि निष्प्रयोजनशील भएर चाहिँ हराइन्, उनको घरमा पनि आगो लाग्यो भन्ने मैले सुने।
उहाँले अब स्टन्टले देश बन्छ भनिदिनु भयो, एक खालको प्रतिशोध लिए कि त्यसैमा?
अब त्यही त, यता प्रतिशोध त भयो नै भयो, भएकै छ होइन। जस्तो भीमरावलको कुरा पनि छ, उनको घर जल्नु पर्ने केही पनि कारण थिएन। राम नारायण बिडारी पनि म माओवादी पनि होइन, म सरकारमा पनि थिइनँ, म केबाट मैले चाहिँ कोपित हुनुपर्ने भनि नै रहेको छ नि त। यो त प्रतिशोध भन्ने कुरा त प्रष्टै छ होइन। अब कतिपय निश्चित यो औद्योगिक घरानाहरूमाथि प्रहार छ, निश्चित औद्योगिक घरानाहरू मात्रै बचेका छन्, यो त प्रतिशोधले काम गरेको भन्ने कुरो त प्रष्टै देखिन्छ र त्यसको लागि कारण अगाडि सारिएको छ। जसले राजनीतिसँग मोलतोल गरेर अकुत सम्पत्ति कमाएको छ ती ती चाहिँ कोपित भएको भन्ने छ। अब त्यसमा उपेन्द्र महतो चाहिँ त्यसमा कति भन्ने प्रश्न आउँछ। अब एनआरएनएलाई नै उपेन्द्र महतोहरूले दुरुपयोग गरेको भन्ने कुरा चाहिँ हिजैदेखि सुनिएको हो होइन। एनआरएनको मञ्चमा जम्मा भएको जो कालो सम्पत्ति हुन्छ त्यो सम्पत्ति वारबेर गर्ने काममा त्यो मञ्च प्रयुक्त भएको भन्ने आलोचना चाहिँ थियो। तर उपेन्द्र महतो मात्रै निशानामा परे यहाँ। अब भनेपछि त उपेन्द्र महतो पनि खुल्लम खुल्ला कुनै राजनीतिमा जोडिएको आबद्ध भएको भन्ने त उति देखिँदैन पनि थियो। तर उपेन्द्र महतोको जुन परिवार थियो त्यो परिवार चाहिँ केपी ओलीसँग तारन्तार साँठगाँठ गरेर चाहिँ हालीमुहाली गर्ने यस्तो कुरा चाहिँ देखिन्थ्यो। योबाट त्यो चाहिँ निशाना हुन पुगेको भन्ने छ। अब जे भए पनि अब कथाको अन्त्य भयो नि त, अब त हामीले एउटा बाटो लिनु पर्यो नि त। त्यसकारण बालेन शाहलाई पनि मैले देख्दाखेरि त्यत्रो बेसी हाउगुजी नबनाऊ, प्रधानमन्त्रीले हामीलाई चाहिँ दिशानिर्देश गरौँ। के हो त वास्तव कुरा?
उहाँ कुन शक्तिबाट चाहिँ निर्देश भइरहेको स्थिति हो त? किन जेनजीलाई पनि म ओन गर्दिनँ भनिसक्नुभयो उहाँले। अब उहाँ पूर्व प्रधान न्यायाधीश जस्तो पनि व्यक्ति 72 सालको संविधानप्रति मेरो शपथ छ भन्ने बित्तिकै विधिको शासनलाई पनि उहाँले उपेक्षा गर्न सक्ने कुरा भएन। अब रिसाएर त्यसरी केपी ओली जस्तो क्रुद्ध भएर त समस्याको समाधान हुँदैन होला नि त प्रधानमन्त्रीज्यू, विचार गर्नु पर्यो होला नि त। तपाईँ अर्कै ठाउँमा पुगिसक्नुभयो, अब रिसाउने ठाउँमा तपाईँ हुनुहुन्न। सबै रिसाउने के यहाँ, खुसाउने त कोही पनि छैन। महावीर पुन पनि रिसाउने, बालेन शाह पनि रिसाउने, हर्क साम्पा पनि रिसाउने, अब त प्रधानमन्त्री पनि रिसाउने, सबै रिसाउने क्या।
बालेन त रिसले होला, बोल्दै बोल्दैन नि सिद्धिहाल्यो। डाक्टर साहब, अब अन्तिम अन्तिममा पनि छौँ। यो दल दर्ता जे परिस्थिति छ त्यसमा चाहिँ कतिपय उद्यमीहरू पनि सरिक भएको देखिन्छ। अब त्यही बुद्ध एयरका वीरेन्द्र बस्नेत उनी आफू समेत संलग्न रहेर दल दर्ता गराए। डाक्टर सुरेन्द्र भण्डारीले अलि अगाडि गरेका हुन्। हर्क साम्पाङले पनि श्रम सांस्कृतिक पार्टी के दर्ता गराएकै छन्। यो ट्रेन्ड जे छ डाक्टर साहब, प्रजातान्त्रिक व्यवस्था हो, बहुदलीय व्यवस्था, त्यो स्वाभाविकै हो। तर व्यक्तिपिच्छेका दल जुन छ 120वटा त त्यहाँ अलरेडी छन्, यो पाटोलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अब यो उहाँहरूको अब नागरिक अधिकार हो त्यो, होइन? नागरिकको राजनीतिक अधिकारलाई हामी होइन भन्न सक्दैनौँ। मलाई पनि अब सुरेन्द्र भण्डारीहरूले जोडबलै गरेको थियो, अब अरू साथीहरूले पनि जोडबलै गरिरहेका हुन्छन्। युवराज खाती पनि एउटा अभियान लिएर आउने भन्ने कुरा म ठाउँमा बारम्बार आइरहेकै हुन्छ। अब हाम्रो यो बस्नेत, के बस्नेत अरे, वीरेन्द्र बस्नेतको पनि पछिल्लो पटक दल दर्ताको कुरा आइरहेछ।
वीरेन्द्र बस्नेत।
त्यसलाई म तटस्थ भावबाट नै हेर्न चाहन्छु। सँगसँगै उहाँहरूलाई म के पनि भन्न चाहन्छु भने दल चलाउने कुरा चाहिँ सहज हुँदैन। अब यो जेनजीले त्यो कुरालाई अझ अप्ठ्यारो पनि पारिदियो। किन दल खोल्नु पर्दो रहेछ, एउटा विद्रोहले नै राज्य सत्ता त कब्जा भइहाल्दो रहेछ नि भन्ने देखाएको छ यसले। मान्छेले यस्तो होला भने केपी ओलीले त तोपै हाने पनि यो सरकार ढल्दैनसम्म पनि भन्न भ्याएका, कति अल्पबुद्धि भएका मान्छे यो देशमा हामीलाई नेतृत्व गर्दा रहेछन् भन्ने कुरा त नाङ्गै छ नि त। तोपै हाने पनि, किनभने शेरबहादुर पनि पक्का म चाहिँ प्रधानमन्त्री हुन्छु भन्नेमा विश्वस्त थिए र उनीहरूको हिसाब के थियो भने आफू प्रधानमन्त्री हुने, स्वास्नीलाई चाहिँ पार्टीको कार्यवाहक दिने र छोरालाई उत्तराधिकारित्वमा अगाडि बढाउने भन्ने उनीहरूको हिसाब थियो। त यसरी राजनीति चाहिँ सस्तो व्यवसाय भयो हाम्रो देशमा। राजनीति सस्तो व्यवसाय हुन सक्दैन। राजनीति भनेको एउटा कष्टसाध्य प्रक्रिया हो भनेर मैले कतिचोटि भनि पनि सकेको छु। अब शेरबहादुर होस् अथवा केपी ओली होस्, उनीहरूको शैलीसँग, उनीहरूको शासकीय प्रबन्धसँग हामी असहमत हुन सक्छौँ, त्यो कुरा हाम्रो व्यक्तिगत कुरा भयो। तर उनीहरू हठात त्यहाँ टप्केका त होइनन् नि, फेरि साह्रै कष्टसाध्य प्रक्रियाबाट उनीहरूलाई त्यो मञ्च प्राप्त भएको कुरा हो नि त। त्यस कारणले नयाँ दलहरू आउनु मैले देख्दाखेरि अप्रत्याशित कुरा चाहिँ होइन। साथीहरूलाई त्यसमा सफलता मिलोस्। अब हाम्रो कुलमा नै पनि उज्यालो नेपाल पार्टी खोल्ने तमतयारमा थिए भन्ने छ, अब उनको त तालुमा आलु फलिहाल्यो, अब मन्त्री त जेनजीले नै बनाइहाल्यो, अब कुलमान प्रधानमन्त्री हुनुपर्छ भन्न थालिसके। अब सुशीला कार्कीको त्यही शैली हो भनेदेखि त भोलि नहोला भन्न पनि देखि छैन, किनभने एकपल्ट जनजाति हाम्रो देशको प्रधानमन्त्री हुनैपर्छ भन्ने मेरो पनि एउटा के भन्ने चाहना छ भनौँ न। किनभने अब एउटै नेता 17 चोटिसम्म मन्त्री हुने, 8 चोटि 7 चोटिसम्म चाहिँ प्रधानमन्त्री हुने, अनि आलोचनाको घानमा चाहिँ खस आर्य परिदिने, यो भएको हुनाले जे कारणले यो खस आर्य तारो भएको छ त्यो कारण नै हामीले झिकिने भने त सक्यो नि त कुरा।
त्यसमा चाहिँ प्रवृत्तिको विषय पनि होला डाक्टर साहब। अलि अगाडि जति बेला 63 पछाडिका फेजमा मधेसका दलहरू भट्टाभट उदाए, के दियो यो पहाडीहरूले भने के गरे ती, अब हुँदै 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 अब पछिल्लो पटक अझै बढी ल केही गर्ला भनेको जनमतधरि 3-4 टुक्रामा पुगिसक्यो। भएका पार्टी चाहिँ त्यो चाहिँ एक खालको परिस्थितिमा जाने, पुराना भन्ने अथवा नयाँ पुरानो जो पनि टुक्रिँदै जाने, नयाँ फेरि उदाउँदै जाने, लोकतान्त्रिक व्यवस्थाभित्र दलीय अवस्था चाहिँ यही हिसाबले हुन्छ डाक्टर साहब, कि हाम्रो मात्रै यस्तो हो यो?
अब त्यो उनीहरू ठन्डा पनि भयो नि त। अब यो सबै समस्याको जड पहाडे हो भन्थे होइन, अब पहाडे मधेसी मिलेर बस्न सकिँदैन पनि भन्थे, अनि मधेसी मधेसी पनि त मिल्दो रहेछ नि त। त्यस कारणले यो जातको प्रश्न होइन, लिङ्गको प्रश्न होइन, यो चाहिँ सोचको प्रश्न हो म भन्थेँ नि। एउटा यो बुझ्नुपर्छ हामी जम्मैले। अर्को चाहिँ दलीय व्यवस्था अनि यस्तो भन्ने कुरा पनि होइन, यो प्रवृत्तिको कुरा हो। संसारमा अन्त्य पनि यस्ता प्रवृत्तिहरू हुन्छन्, भारतमा पनि यस्ता प्रवृत्तिहरू व्याप्त थिए। पछिल्लो चरणमा चाहिँ त्यसरी हुँदैन, केन्द्रमा चाहिँ स्थायित्व चाहिन्छ र शक्तिशाली नेतृत्व हुनुपर्छ। त्यसले मात्रै भारतलाई विश्वको राजनीतिक बजारमा उचित तरिकाले प्रस्तुत गर्न सक्छ र भारतीयहरूको पहिचान र चाहिँ मर्यादा माथि जान्छ भन्ने करिब करिब उनीहरूले चाहिँ एउटा सेटलमेन्ट गरिसकेको स्थिति छ। हामी चाहिँ अहिले पनि प्रारम्भिक चरणमा छौँ। कोही पनि नमिल्ने, कसैलाई पनि नमान्ने, विधिको शासन पनि नमान्ने, लोकतान्त्रिक आचरण पनि नमान्ने, कम्युनिस्ट भन्ने होइन। अब चाहिँ 75 लाखको घडी लाउने, 27 लाखको गुची ब्याग बोक्ने कम्युनिस्ट राजकुमारीहरू, अनि ऐयासी भयो विलासी भयो राजतन्त्र भनेर फाल्ने, अनि आफू तीन पुस्ते जोड्ने, छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने, नेपो बेबिजम भनेको यही थियो। र यिनै कुराको विरुद्धमा जेनजी विद्रोह हो। त्यसकारण यो ठिकै छ, स्वाभाविकै हो भन्ने तर्क हाम्रो पनि थियो। तर फेरि कथा त दोहोरिएकै पाइयो, उही कुरा छ त्यहाँ पनि, उनै मान्छेहरू छन् त्यहाँ पनि। जेनजी भनेको छ, फेरि 70 माथिका मात्रै क्याबिनेटमा देखिन्छन्, जो टेस्टेड मान्छेहरू छन्, जो गनाइसकेका मान्छेहरू छन्, तिनीहरू मात्रै सत्तामा पुग्छन्। यो जेनजी हो भन्छन्। अब यो त मान्न सकिँदैन नि। यो भन्यो भने खबरदार हाम्रो चाहिँ अन्तरिम सरकारलाई विरोध गर्ला, तेरो पनि फोटो टाँसिदिन्छु भन्छन् फेरि। भनेपछि बोल्न पनि भएन। तर लक्षण राम्रो छैन, हामी जम्मै चाहिँ सुध्रिनुपर्छ। यो व्यवस्थाको समस्या होइन, यो हाम्रो आचरण र हाम्रो संस्कारको समस्या हो। जुनसुकै व्यवस्थालाई पनि प्रो पिपुल प्रो नेसन बनाउन सकिन्छ। चीन उदाहरण छ, सिङ्गापुर उदाहरण छ, मलेसिया उदाहरण छ, अरू मुलुकहरू उदाहरण छन्। सङ्घीयताले सबै कुरा दिने भए चीनमा सङ्घीयता छैन, भारतमा सङ्घीयता छ। अब चीन कहाँ पुगिसक्यो, भारत अहिले पनि तपाईँ हेर्नु त पुतली सडकमा हरेक 10 जनामा एउटा मान्छे चाहिँ माग्ने, हात फिजाएर बच्चा च्यापेर हिँडिरहेको हुन्छ, खोइ खुट्टा लङरङ लङरङ गरेर हिँडिरहेको हुन्छ। अब भारत धनी भएर के भयो त? नागरिकको त अवस्था यो छ। त्यसकारण व्यवस्थालाई दोष लाउनु बेकार हो। हाम्रो संस्कारै मैले देख्दाखेरि दोषी हो। जबसम्म हामी यो दोषी संस्कारलाई चाहिँ त्यागेर असल संस्कार चाहिँ अपनाउँदैनौँ। जस्तो अहिले भनौँ न, अहिले मान्छेहरू यो भएन, बरु हामीलाई राजा चाहियो भन्ने कुरा आइरहेछ नि त। कारण यो हो नि त। राजा किन फ्याँकिएको थियो भने यो सब कुरा हुँदैन, यसकारण राजा फ्याँकिएको थियो। अनि उही कुरा उही छ त। अनि कमसेकम राजाका पालामा ल एन्ड अर्डर त थियो, अदालतले समयमा फैसला गर्थ्यो, मान्छेले न्याय पाइन्छ भनेर आस्था व्यक्त गर्थे, सारा कुरा। त्यो नभएपछि उनीहरूले गएर चाहिँ अदालतमाथि आगो लगाइदिए। यो थियो नि त कारण। गाउँ गाउँमा चाहिँ वार्ड अध्यक्षदेखि मेयरसम्मको फुर्ती, उसले गरेको ढिला सुस्ती, त्यसबाट आजित भएर चाहिँ एकैचोटि चाहिँ नेपाल जलेको भन्ने छ नि त। अब कुकर्म उनीहरू गर्ने, जल्ने यो देश भनेपछि दण्डभागी त उनीहरू हुनुपर्नेमा फेरि आपसमै लडन्त भिडन्त, व्यक्तिगत सम्पत्तिमाथि प्रहार। त्यसकारण समस्या व्यवस्थामा खोजियो भनेदेखि निकास पाइँदैन।
समस्या पात्रमा त्यही भएर होला अब त्यो व्यवस्थाभित्र परिवर्तन आएपछि एक खालको डर हुन्छ कि क्या हो, किनभने 26 वर्षपछि ती पूर्व सभामुख तारानाथ राणाभाटले चाहिँ नि गाडी फिर्ता गरिदिएछन्। त्यो चाहिँ के अनुभूति भएर अहिले चाहिँ अब सरकारले नै भनेर त फिर्ता गर्यो होला, नभए भनेदेखि चाहिँ अहिले अब 26 वर्षसम्म चलाइहालौँ कि नयाँमा आए त पनि भन्ने कुराहरू छैन। अर्का सभामुख कसरी यो चाहिँ सरकार अवैधानिक छ, अदालतबाट के गर्ने भनेर राजनीतिक दलहरूसँग छलफलमा जुट्या पनि देखिन्छन् बालवाला सभापति।
अब छलफलमा जुटुन ठिकै छ होइन, मलाई यही हुन्छ सभामुखको जुन किसिमको थियो त्यसबाट यही नै हुन्छ, यसमा उनको निर्णायक भूमिका हुन सक्दैन भन्ने कुरा डे वानमा हामीले त कमेन्टै पनि गरेका थियौँ, सक्यो कुरा। तारानाथको कुरा यो सुन्दाखेरि म पनि स्तब्ध भएँ, किनभने त्यही हप्ता मैले चाहिँ रूपान्तरण कार्यक्रममा उहाँलाई पाहुना जोड्ने सरसल्लाह गर्दाखेरि मेरो आउने गाडी छैन, मलाई गाडी लिन पठाउनुपर्छ भन्नुभयो उहाँले। त्यसो भने भएको तपाईँ नआउनुहोस् भन्दै मैले। पछि त उहाँ त 26 वर्षदेखि सरकारी गाडीमा रजगज गरेर हिँड्नु। त्यस कारणले पद व्यवस्था समस्या होइन कि, यो आचरण नै समस्या हो क्या। त्यो तारानाथको त्यो सुन्दाखेरि मलाई लज्जाबोध भयो क्या। अब धेरै दिन भयो उहाँ चाहिँ नेपथ्यमा हुनुहुन्छ, के सोचिराख्नु भएको होला। अब कार्यक्रममा ल्याएर उहाँलाई पनि समाजमा चाहिँ उहाँका विचारहरू पनि पस्क्यौँ भन्ने हिसाबले मैले उहाँलाई पाहुना छनौट गरेका थिएँ। उहाँले मेरो आउने गाडी छैन, म आउन सक्दिनँ भनिदिनु भयो। छक्क परेँ म त, भइगयो त त्यसो भने गाडी भएपछि कुरा गरौँला भनेर मैले राखिदिएँ। त्यसको 10 दिनपछि त उहाँसँग त सरकारी गाडी नै रहेछ। त यो भनेपछि यो आचरणको समस्या हो कि विचारले उहाँ डेमोक्रेट हो, इतिहासको हिसाबले सभामुखसम्म हुनुभएको छ, पदको हिसाबले नम्बर 5 को पद हो क्यारे सभामुख राज्यमा, आचरण यस्तो छ।
हो,
अब दोष केलाई दिने त? त्यस कारणले कहिल्यै पनि व्यवस्था समस्या होइन, आचरण र संस्कार नै समस्या हो। जुनसुकै व्यवस्था ल्याए पनि मलाई लाग्छ हामी चाहिँ यस्तै नै हुन्छौँ। त्यसकारण नेपालीको चाहिँ एज ए होलै जुन डुअल स्ट्यान्डर्ड छ, दोहोरो एउटा पना, यसमा हामीले चाहिँ हेरफेर नल्याउँदासम्म कुनै व्यवस्थाले पनि केही पनि फरक पर्दैन। त्यसमा हामीले परिवर्तन ल्याउनुपर्छ। अब सुशीला कार्की त पछिल्लो दृष्टान्त भइन् नि। अब भनेपछि त प्रधानमन्त्री भएपछि त सबैलाई रिस उठ्दो रहेछ नि, यही देखायो नि त, उहाँको झर्को फर्कोले त यही देखायो। भनेपछि त्यो केपी ओलीलाई के, अब उहाँ नै अनपढ मान्छेहरू भन्नुहुन्थ्यो, केपी ओलीलाई नै अनपढ भने जस्तो लाग्छ उहाँले। अब उहाँ त सुपठित हो त। अनि
प्रधानमन्त्री हप्की धप्की, सञ्चार मन्त्री चाहिँ नि यो फेक, यो के केले अप्ठ्यारो पारो भनेर हिजो एउटा भूमिका, आज एउटा भूमिका।
भनेपछि पद समस्या रहेछ कि व्यवस्था समस्या रहेछ कि आचरण संस्कार समस्या रहेछ त? यो कुरामा हामीले छलफल गर्नु राम्रो हुन्छ। मैले चाहिँ के रियलाइज गरेँ भने व्यवस्था होइन, आचरण र संस्कार नै समस्या हो। व्यवस्था बदलेर केही पनि हुँदैन। जबसम्म आचरण र संस्कार हामी बदल्दैनौँ, हामीले चाहेको कुरा केही पनि हुँदैन। यो नै मैले देख्दा मुख्य कुरा हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।